दाङ तुलसिपुरका युवाले बोएर जातका बाख्रा पालनबाट मनग्गे आम्दानी गर्दै। पछिल्लो समयमा युवाहरू विदेशभन्दा पनि स्वदेशमै कुनै न कुनै व्यवसाय गर्न थालेका छन्। तर नेपालमा राज्यले युवाहरूले व्यवसाय गर्न चाहेमा राहत अनुदान दिने भन्दै आएको भए तापनि धेरैले ऋण लिएर नै व्यवसाय गर्दै आएको पाइन्छ। त्यसैगरी दाङको तुलसीपुर 16 फचकलुवामा 3 जना युवाहरूले करोडौँको लगानीमा बाख्रा पालन व्यवसाय सुरु गरेका छन्। पछिल्लो समय नेपालमा पनि बोएर जातको बाख्रा पालन हुन थालेपछि करिब 1.5 करोडको लगानीमा करिब एक वर्षदेखि बोएर जातका बाख्रा पालन व्यवसाय सुरु गरेका छन्। डीके एग्रो प्राली फर्म दर्ता गरी 3 जना खगेन्द्र राणा, दिपेन्द्र ओली र लोकेन्द्र राणाले यो व्यवसाय सुरु गरेका हुन्। अहिले फर्ममा 50 देखि 100 प्रतिशतका 35वटा बोएर जातका बाख्राहरू भएको सञ्चालक खगेन्द्र राणाले बताउनुभयो। 1 बिघा जमिन आफ्नो र 6 बिघा जमिन भाडामा लिएर बाख्रा पालन व्यवसाय सुरु गरेको उहाँले बताउनुभयो। लकडाउनका कारण अरू बाख्रा ल्याउन नसकिएको र लकडाउनपछि करिब 200 बाख्रा थप्ने समेत उहाँले बताउनुभयो।
बाख्रा पालन सुरु, बाख्रा व्यवसाय सुरु गरेको लगभग एक वर्ष जति भयो। बाख्रा चाहिँ हाम्रो बोयर जातको बाख्रा छ। बोयर क्रसहरू छ हामीसँग, बोयर 75%, 87.5, त्यसै गरी 93% अनि 100% छ क्या अहिले। अहिले तत्काल चाहिँ अब त्यति नै छ। लकडाउन लगतै हामीले 200 बाख्रा राख्छौँ। लोकल बाख्रा क्रस गराउनलाई राख्छौँ, बाँकी बोयर नै राख्छौँ हामी। यो संरचना बनाएको जग्गा चाहिँ आफ्नै हो, बाँकी चाहिँ 6 बिघा जति छ हाम्रो लिजमा लिएको, त्यो घाँसको लागि, घाँस उत्पादनको लागि लिजमा। वार्षिक 1800 रुपियाँ कट्टालाई चाहिँ 1800 रुपियाँ वार्षिक तिरिन्छ।
नेपालमा अब केही गर्नुपर्छ भनेर लागेपछि पहिलो पटक चितवनमा रहेका बोएर जात बाख्रा पालनमा व्यवसाय हेर्दा आफूहरूलाई थप ऊर्जा भएपछि यो व्यवसायमा लागेको राणाले बताउनुभयो। कम लगानी वा सामूहिकमा राम्रो व्यवसाय गर्न सकिने भएकोले यो व्यवसाय गरेको उहाँले बताउनुभयो। अहिलेसम्म भौतिक संरचनादेखि बाख्रा किन्दासम्म करिब 1.5 करोड लगानी लागेको उहाँले बताउनुभयो।
तर हामीले के कुराको सम्भव छ त अहिले तत्काल होइन, नेपालमा पशु पालनमा छ कि अब तरकारीहरू यताउति, त्यसमा हामीले पहिलोपटक अब यसै फर्मको बारेमा भिजिट गर्नुपर्दाखेरि जगतपुर एग्रो फार्म चितवनमा हेरेको थियौँ। त्यहाँबाट राम्रो प्रेरणा मिल्यो हामीलाई। बाख्राबाट बोयर जातको बाख्रा चाहिँ राम्रो फस्टाउँदो रहेछ, कम लगानीबाट नै सुरु गर्न सकिने, एक्लै पनि गर्न सकिने। त्यो भएको कारणले हामीले चाहिँ पशुपालनमा नै राम्रो देख्यौँ। पशुपालनमा पनि हाम्रो बोयर जातको बाख्रा पछिल्लो चरणमा राम्रो फस्टाउँदै गइरहेको, यसलाई नै राम्रो मानेर हामीले चाहिँ यो लागेका हौँ।
बाख्राका मूल्य प्रतिशतका आधारमा हुने समेत उहाँ बताउनुभयो। 75% बोएर जातलाई जिउँदो प्रति किलो 2500 किलो र 7.5%लाई 200 किलो पर्ने समेत उहाँले बताउनुभयो। यसैगरी यो जातको बाख्रा एक वर्षमा 50 देखि 120 किलोसम्मको हुने र प्रत्येक दिन कम्तीमा 200 देखि 300 ग्राम मासु बढ्ने उहाँले बताउनुभयो। पछिल्लो समयमा युवाहरूमा कृषि पेसा गर्नु हुँदैन भन्ने जुन सोच छ, त्यस सोचलाई बदल्नको लागि आफूहरू 3 जना मिलेर कृषि क्षेत्रमा लागेको सञ्चालक दिपेन्द्र ओलीले बताउनुभयो। नेपालमा कृषि क्षेत्रमा पनि दक्ष जनशक्ति भए पनि उनीहरू विदेश जाने क्रम बढ्दो भएकाले अब युवाहरूले नेपालमा केही गर्नुपर्छ भन्नको लागि बाख्रा पालन व्यवसाय सुरु गरेको उहाँको भनाइ छ।
कृषिमा एउटा चाहिँ भएको चाहिँ वितृष्णा छ नि, कृषि गर्नुहुन्न र नेपालीमा कृषि चाहिँ गर्ने मान्छेहरू, नेपाल एउटा कृषि प्रधान देश भए तापनि तकि अहिलेको युवा पङ्क्तिहरूमा के सोच छ भने कृषि गरेपछि म भइन्न त्यो सोच छ। त्यो सोच पनि कस्तो छ भनेपछि कृषि गरेपछि पुरातान्त्रिक हिसाबबाट गर्ने, पुरानो प्रविधिबाट नै प्रयोग गर्नुपर्छ भन्ने कृषि एउटा खालको चाहिँ वितृष्णा। नेपालमा यति प्रशस्त युवाहरू छ, दक्ष जनशक्तिहरू छ भनौँ न, एउटा चाहिँ कृषि प्राविधिकहरू नै छ कि कृषि प्राविधिक पनि लास्टमा त्यो पढेको सिपलाई फेरि चाहिँ विदेश जो दक्ष जनशक्ति त विदेश नै पलायन हुन्छ, यसलाई चाहिँ सदुपयोग गरौँ न त भनेर एउटा बेरोजगार रहेका युवाहरूलाई नै एउटा कृषि सफल भइन्छ, कृषि गरेर पनि सफल भइन्छ भन्ने एउटा उदाहरण काम गर्नको लागि नै हामीले चाहिँ कृषि सोच ल्याएका हौँ। र चाहिँ बेरोजगार युवाहरूलाई एउटा चाहिँ त्यो वितृष्णाबाट फेरि तृष्णा ल ठिक छ है काम गरौँ भनेर एउटा खालको प्रोत्साहन जाग्छ, प्रोत्साहन उत्साह बढोस् भन्नाले हामी चाहिँ कृषि पेसा चाहिँ कृषि क्रान्ति गर्नुपर्छ भन्ने हामीले चाहिँ सोच बोकेर चाहिँ अगाडि बढेका हौँ।
त्यसैगरी उहाँले आफूहरूले बाख्रा पालन नभई फलफुल खेती, कुखुरा पालन र बाख्राको दुधबाट उत्पादन हुने पाउडर बनाउने योजना रहेको बताउनुभयो। तर अहिले कृषकहरूभन्दा पनि बिचौलियाहरूले नाफा लिने भएकोले त्यसको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। जसले कुनै मेहनत गरेको हुँदैन त्यसले नै नाफा लिएको छ उहाँले भन्नुभयो। यसको लागि अब आफै नै सजग हुनुपर्छ। हामीले उत्पादन गरेको वस्तु आफैले नै बजारीकरण गर्नुपर्छ।
नै हाम्रो चाहिँ व्यवसाय हाम्रो कृषि क्षेत्रमै सकभर त हामीले कृषि क्षेत्रमा सम्पूर्ण चाहिँ कृषिमा रहेका पशुपालन अनि चाहिँ पशुपन्छी अनि कागतीहरू विभिन्न किसिमका चाहिँ सोचहरू छ। बिचमा रहेका दलालीकरणहरू जो छ बिचौलिया छ नि, त्यो बिचौलियाको अन्त्य गर्नुपर्छ। हामी आफै आफ्नो प्रोडक्ट आफैले चाहिँ उत्पादन गरेर आफैले वितरण गरेर कसैलाई चाहिँ दलालीकरण चाहिँ पारिश्रमिक नगरेर बिचमा चाहिँ कमाउने एउटा खालको चाहिँ दलालीकरण छ, त्यसको अन्त्य गरेर त्यो निर्मलकरण गर्नुपर्छ भन्ने एउटा हो। हाम्रो चाहिँ जो बाख्राबाट चाहिँ दुध उत्पादन हुन्छ त्यो चाहिँ दुधको पाउडर उत्पादन गरेर त्योबाट पनि केही न केही आम्दानी गर्न सकिन्छ भन्ने विभिन्न किसिमका हामी चाहिँ लक्ष्य चाहिँ राखेका छौँ।
त्यसैगरी सञ्चालक ओलीले नेपालमा कुनै पनि व्यवसाय गर्दा केही मात्रामा अवसरहरू भएको भए तापनि चुनौतीहरू धेरै भएको बताउनुभयो। 20-22 वर्षको उमेरमा कुनै व्यक्ति व्यवसाय गर्न लाग्दा उसले ऋण पाउँदैन, तर त्यही व्यक्ति विदेश जाने भएपछि उसले सहजै ऋण पाउँछ। त्यसैले व्यवसाय गर्ने युवाहरूलाई राज्यले हेर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भने जस्तै सरकारले पनि युवाहरूको लागि केही नयाँ योजना बने पक्कै ल्याउनु पर्ने देखिन्छ। सप्तरङ्गी टेलिभिजनका लागि नारायण नेपालको रिपोर्ट।